आज चाहिँ हामी एउटा रमणीय पर्यटकीय स्थल गुफा पोखरीको यात्रामा निस्केका छौँ। हाम्रो साथीहरू यहाँ पछाडि हुनुहुन्छ।
पारी आउँछु नि है।
अब केरा पापा खाँदै हुनुहुँदो रहेछ त, कस्तो मजा है। अनि यहाँ केरा पापा खाँदै खाँदै अहिले चाहिँ हामी ठक्क यो हिले भन्ने ठाउँमा आइसकेका छौँ। अघि चाहिँ अँध्यारै थियो, त्यही भएर भिडियो नबनाएको। अब चाहिँ भिडियो बनाउँदै बनाउँदै हामी जान्छौँ। यो चाहिँ हिले बजार है त साथीहरू।
अब त्यहाँ आएपछि अब सिद्धुवा आएपछि कोपीको खिच्नु होइन, त्यसै दिपकी त्यसै गरी होइन।
हेलो,
अनि त्यसपछि उता बस्नु गएपछि गुराँसको खिच्नु, अनि त्यसपछि उता लसुनेमा खिच्नु।
हजुर, आउँछ आउँछ।
गइरहेन ल।
ल केरा पापा खाम त। यहाँ हेर्नु त केरा कत्रो, फेरि कत्रो साइजको केरा रहेछ हेर्नु त, सानो बच्चा बच्चीले खाने जस्तो के। तेरिका हेर्नु त कति राम्रो दृश्य देखिँदैछ।
हेर्नु त
आहा,
मेरोमा फुल कति आउनु मेरोमा फुल कति?
हाम्रो देश नेपाललाई प्रकृतिले नै सिँगारिएको छ क्या, सिँगार्नै पर्दैन। हामीले के सिँगार्ने र? यहाँ हेर्नु त हिमालका श्रृङ्खलाहरू यहाँबाट पनि देखिन्छ, हिम श्रृङ्खलाहरू। र अलिकति छेलियो। यो चाहिँ जोरपाटी बजार, कस्तो रमाइलो ठाउँ छ यो जोरपाटी पहाडको रमणीय स्थान।
त्यहाँ फोन गरिदिइहाल त्यहाँ चिप्स फ्याक्ट्रीमा। यतै कता अहिले भन नि त आउँदा।
कस्तो मिठो घाम लागिरहेको छ, चिसो चिसो मौसममा न्यानो पामिरहेको छ यो सथर जोरपाटी।
सदर जोरपाटी अनि एकैछिनमा आइँदैन त, यही त यहाँ कहाँ छ क्या?
घिउ पाउँदैन?
उहीँ पाइन्छ त जुत्ता।
आहा, के लाग्ने अरे?
यो सदर जोरपाटी
घिउ लैजाउँ न।
थाहा छ मलाई, राम्रोसँग थाहा छ। जीवन चक्र अरे फेरि मरे अब म। साथीहरूका गफ सुन्न पर्छ कि अब जीवन चक्रमा जाँदै हुनुहुन्छ उहाँहरू। जीवन चक्रमा जाँदाखेरि अनि त्यहाँबाट घिउ खाने अरे। अब त्यहाँ चाहिँ अर्को यस्तो खालको चाहिँ छोडेर यसरी तर्र चुइने खालको खाने अरे के जीवन चक्र। ठिक छ, ठिक छ। कति राम्रो हेर त। आहा, 1 2 3 गो। वारे जमुना पारे जमुना, जमुनाको फेदैमा मन कामना। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पार माया जालमा है, कसको छोरा कसको छोरी। हाम्रो हाँस्थ्यौ खेल्थ्यौ पहिले, हामी हाँस्थ्यौ खेल्थ्यौ, ए माया मैतालो पानीले। अनि ए एकादशी बजारैमा, एकादशी बजारैमा, ए फन्के रोटी थालमा है, एकादशी बजारैमा। ओहो लारा बारा ला। यति गीत गाउँदा गाउँदै हामी त सिधुवा बजार आइसकेछौँ साथीहरू। यो सिधुवा बजारको यहाँको सिधुवाको के छ अरे?
काउली।
काउली, ए काउली, ए काउली रिसाउने भए तिमीलाई म त लान्छु घरमा। ए सिधुवाको फुलकोपी, ए सिधुवाको फुलकोपी, ए खान्छौ हामी तरकारी बनाएर खान्छौ हामी। यो चाहिँ सिधुवाको फुलकोपी पाउने ठाउँ एकदमै रमणीय छ। कति कुरा गर्नु, कुरा गरेर साध्य छैन। हेर्नुहोस् त यहाँ अब यहाँ कन्सर्ट हुन लागिरहेको छ। ए यही हो, यही हो सिधुवा, यही हो। हेलो ठुल दिदी, ए कति राम्रो हेर्नु त। कस्तो भइरहेछ? दामी भइरहेछ। जाडो भयो, जाडो भयो जडिनी, जाडो भयो जडिनी, लुगा देऊ न थपिनी, थपिनीको घरमा लुगा छैन।
कति राम्रो हेर त। यो हाम्रो कुन मन्दिर?
ए
छतर जोरपाटीको सिद्ध बाबा, सिद्ध देवी स्थान, सिंहदेवी।
सिंहदेवी
यहाँ जाडो रहेछ अरे, कस्तो राम्रो पिहानी।
अनि यो त अनि
लास्टै उकालो छ यहाँनिर। एक नम्बर गियर लाग्दो रहेछ गाडीमा पनि, हेर्नुहोस् त कति राम्रो छ।
अब यो उकालो चाहिँ दुन थलामा गएर सकिन्छ।
यो मालिङ्गो घारी हेर्नुहोस् त, कसले देख्नु भएको छैन मालिङ्गो, मैले पनि देखेको थिइनँ, आज देखेको।
ढुन्डाकी
हेर्नुहोस् त कस्तो राम्रो हिमाल देखिरहेको थियो।
त्यहीँ राख्ने हो गाडी। अब यहाँबाट हिमाल देखिन्छ
ल हेर्नुहोस् कस्तो दामी, तर छेलिहालो।
यहाँ यत्रो देखिन्छ। यहाँ त पुरै हिउँ पर्छ नि। हुन्छ, ट्याक्क फोन गर्नु
ल हेर्नुहोस् त हिम श्रृङ्खला, कस्तो दामी हिम श्रृङ्खला देखिएको थियो, छेलिहालो।
एक दुई दिन अगाडि
इन्ट्री गर्नुपर्छ।
यो चाहिँ अब यो चाहिँ चित्रे बजार, चित्रे बजारबाट पनि राम्रो देखिन्छ।
गेट आउँदैछ।
हेर्नुहोस् त यहाँ कति राम्रो पोखरी छ, सुन्दर पोखरी, यो गेट,
आगो आगो लाग्नु छ है यहाँबाट।
पोखरी ओके होइन, यहाँ त ठाउँ यो भने अहिले
यो कस्तो दामी दृश्य देखिन्छ यहाँबाट।
सिद्धेको हो।
अब यो चित्रे अलिकति अगाडिबाट यहाँ चित्रेमा अब हामीले इन्ट्री गर्नुपर्छ हो, अलिकति अगाडि अरे।
अलिकति अगाडि छ बोर्डर। तेह्रथुम जिल्ला हो। यहाँ हो ए आलुको झुम्ला खाली रहेछ आज त।
अन्त सब्जीहरू, यो चाहिँ चित्रे एकदमै चिसो,
ट्र्याक्टरमा लोडेर आएको।
हेरौँ
हेर्नुहोस् कति राम्रो छ।
रायमाझीको गोदाम हो त्यो, सस्तोभन्दा राम्रो प्योर पहाडको आलु हो।
यो पनि धनकुटा नै होइन?
जिल्ला धनकुटैमा छौँ हामी।
हो यहाँनिर अब चेक पोस्ट आयो, अब चेक पोस्टबाट अब इन्ट्री गराउनुपर्छ अरे।
यहीँबाट इन्ट्री भइहाल्छ होला हिँड्दा हिँड्दै।
हेरौँ के इन्ट्री गर्ने हो। यो चाहिँ तेह्रथुम जिल्लामा पर्दो रहेछ, अस्थायी प्रहरी बिट चित्रे तेह्रथुम।
हो।
तेह्रथुम यहाँनिर नेपाल प्रहरीद्वारा यहाँ चाहिँ
ऊ त्यहाँ सीमा समाप्त लेखेको
सीमा समाप्त।
गाडीहरूको इन्ट्री गरिँदो रहेछ।
यहाँ।
यो चाहिँ लालीगुराँस नगरपालिकै पर्छ।
ठाउँको विशेषताको बारेमा भनिदिनुहोस् त।
यो चाहिँ लालीगुराँस नगरपालिका र महालक्ष्मी नगरपालिकाको सङ्गम स्थलमा रहेको चित्रे बजार हो। यो एकदमै यहाँको जाडो तथा हिउँ पर्ने र सबैभन्दा बढी आलु फल्ने ठाउँ हो र यो आलुका लागि प्रख्यात छ। यहाँबाट चाहिँ हामी पहाडे आलु धेरै किनेर लान सक्छौँ र यो एकदम रमणीय
हो
के ठाउँ अरे यो चित्रे?
स्थानमा पर्छ।
हो, ल बधाई छ।
म चाहिँ भन्छु नि विशेषता
हाम्रो थापा काजी पनि आउनुभएको छ यहाँ। अब गाडी चलाउनुहुन्छ आनन्दसँग, हामी चाहिँ
ल
चित्रे सामुदायिक
बस्ने हो रिल्याक्स।
मेरो यो ठाउँको विशेषता चाहिँ मेरो बाबाको जन्मस्थान हो।
ओ ल राम्रो।
यो त तेह्रथुम।
अब चाहिँ हामी यो तेह्रथुमको राजधानी बसन्तपुर आइसकेका छौँ। यो बसन्तपुरमा चाहिँ एउटा गुराँसको प्रतीक राखेको छ। अब हेरौँ गुराँसको प्रतीकलाई पनि हेर्दै हेर्दै निहाल्दै निहाल्दै जान्छौँ। पछाडि चरा करा यस्तो कराइरहेछन् साथीहरू, कराउन दिउँ। हुन त हामी विष्णु पादुका हिँडेको होइन नि सराज गर्नलाई, होइन?
हामी शरद गर्न विष्णु पादुका हिँडेको होइन, रमाइलो गर्न हिँडेको हो।
त्यही भएर कराउनै पर्छ होइन। ए
लालीगुराँस लालीगुराँस
अब चाहिँ गुराँसको एउटा सिम्बोलिक लाली गुराँस, गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
गङ्गापुर निर्मला यहाँ अस्तिको
भिडियो
यो चाहिँ गीत गाउने ठाउँ है, गीत गाउने ठाउँ गुराँसको।
अहिले फुल्दैन कि जङ्गल माथि हो। हजुर, लालीगुराँस नगरपालिका
बसन्तपुर हेर्नु त, बसन्तपुर बजार, यो पहाडी बजार, पुराना घरहरू तर पनि चिटचट्ट सिँगारिएको बेग्लै किसिमको आनन्दको अनुभूति हुने ठाउँ।
त्यही त बाटो आउँदैछ कि। अब गुराँसको राजधानी भनेको यहाँभन्दा माथि अहिले यो बाटो अब हामी छुट्टिन्छौँ यहाँ टङ्कसभा जाने र तेह्रथुम जाने बाटो।
त बाटो सानो बाटो,
यहाँनिर यहाँको होटल पनि हुनुहुन्छ।
ल हेरौँ बाटो हेरौँ त यहाँ कस्तो नागबेली बाटो कस्तो दामी देखिएको छ है।
उयो बुढी त्यो कता कता के केमा लागेर काण्ड खाण्ड के के
काण्डा खाण्डाको कुरा नगर्नु न, भिडियो रेकर्ड भइरहेछ यहाँ। के को किन काट्नु, हामीले भिडियो बनाइरहेछौँ। के काण्डको कुरा हुँदै थियो अघि?
होइन, ठगी सगी के काण्ड हौ,
ए
दरबार हत्याकाण्ड।
2058 सालमा भएको जेठ 19को।
हामी त्यो याक होटलमा बसेर बिहान मर्निङमा हिँडेर उहाँ कहाँ पासमा पुगेको थियो हौ।
ए पत्ता लाग्यो त।
टुटे झन्डै टुटे पुग्यो यो। ल अब
हेलो गुड मर्निङ काकाहरू, यता म्याङलुङ जाने, यो तेह्रथुमको सदरमुकाम जाने बाटो, यता चाहिँ शङ्खसभा जाने बाटो।
यो म्याङ्लुङ जाने बाटो होइन, म्याङ्लुङ जाने बाटो अब यो टुटे देउराली, टुटे देउराली।
यो चाहिँ टुटे देउराली हो, यहाँदेखि यता शङ्खसभा हो।
यहाँबाट धर्मादेवी नगरपालिका मुडे जाने बाटो।
अनि यो चाहिँ
यो चाहिँ अब गुफापोखरी हुँदै ताप्लेजुङको दोभान जाने बाटो हो यो।
ए हो, ए कति राम्रो, कति राम्रो है, कति राम्रो। हेर्नु त कति आनन्द। आमा यो घर हेर्नु त, टिनले बारेको घर, टिनकै वाल, टिनकै घर, टिनकै छाना, हेर्नु त कस्तो दामी। यता हेर्नु त भान्जा भान्जीहरू गलेर।
दाजु के भन्छ, यतिको नलडी त यसले कहाँ सिक्छ र भन्छ।
ए
यही हो फुल फुल्ने यो सबै रुख लाली गुराँस।
यो चाहिँ कहाँ अरे हाम्रो आरआर गार्डन।
यो आरआर गार्डन, यो आरआर गार्डन, यहाँ यो आरआर गार्डन।
यो चाहिँ आरआर गार्डन। बोल्दा बनै रमाइलो बसन्तलो मुस्काउँछ, भमराले जिस्काउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदिउँ कि छुनमुन गरेर। है है बनै रमाइलो।
ल भान्जा भान्जीहरू एकदम
यो चाहिँ तिनजुरे चढ्ने अब माथि आइपुग्यो। यो ठाउँमा चाहिँ गुराँसको विशेषता, यहाँ चाहिँ गुराँसै मात्रै पाइन्छ।
गुराँसको राजधानी
गुराँस फुल्दा कति रमाइलो हुन्छ। यहाँ भान्जीहरू मात्रै रहेछन् अहिले।
36 प्रकारको गुराँस पाइने गुराँसको राजधानी तिनजुरे।
36 प्रकारको गुराँस पाइने ठाउँ। यो यतापट्टि चाहिँ भान्जाहरू पर्खिरहेका छन्। हेलो भान्जा, हेलो। बाइकहरू पनि जाँदैछ अहिले चाहिँ। केटाहरू ए फोटोग्राफर जस्तो लाग्यो होइन रहेछ,
उहाँ सगरमाथातिर
बिचरा नतानेर ठेल्दैछन्। पछाडिबाट गर्लफ्रेन्डले ठेल्ने, पछाडिबाट गर्लफ्रेन्डले ठेल्ने।
उहाँहरू बाइक खेलेको, गर्लफ्रेन्डले बाइक खेल्ने, बोयफ्रेन्डले बाइक कुदाउने।
ए गर्लफ्रेन्ड होइन, वुमन होइन, छोराछोरी लिएर हिँडेका रहेछन्, बुढाबुढी रहेछन्, गर्लफ्रेन्ड।
ए अनि गर्लफ्रेन्डको त छोराछोरी हुँदैन नि।
अलि गाह्रो हुन्छ। यो चाहिँ पाथिभारा मन्दिर जाने बाटो हो। यो चाहिँ तेह्रथुमको।
यही त
यसलाई चाहिँ के भन्छ अरे?
घुर्बिसे, यो घुर्बिसे यहाँबाट माथि तिनजुरेको पाथिभारा, तेह्रथुमको पाथिभारा जाने बाटो यता देब्रेपट्टि छ र यहाँ माथि डाँडामा 1 किलोमिटर माथि चढेपछि पाथिभारा पुगिन्छ भने अहिले हामी चाहिँ गुफा पोखरीको बाटो अगाडि बढिरहेका छौँ।
घुर्बिसे। बाटो कस्तो छ त?
बाटो मध्यम स्तरको, नेपालको बाटोमा यसलाई चाहिँ थर्ड क्लास भन्न मिल्दैन, सेकेन्ड क्लासमा पर्छ।
ए सेकेन्ड क्लासमा पर्छ। कति राम्रो हेर्नु त। पाथिभारा माता कि, पाथिभारा माता कि। अब हामीलाई पाथिभारा माताले शक्ति दिनुहुन्छ। जय। अब आनन्दको त देखिँदैछ यहाँ आनन्द। ऐयामा आनन्द, आनन्दै आनन्द। हेर त गाडी उफ्रेको हो कि म उफ्रेको हुँ? बाटो हेर्नु यहाँ कस्तो छ।
बाटो त हो।
ए सकिँदैन अरे। अब चाहिँ हाम्रो फाइनल्ली चिया खाने जक्सन आयो। यो चाहिँ तिनजुरे चोक।
यो रातो एउटा हेर्नु न, सानो क्या एकदम हो।
यही हो नि त चिया खाने ठाउँ। हिपी भुर्रे चिया स्टेसन आयो। कसलाई चिया खान नपाएर बमिट आउन आँटेको अरे? अयो चिया खान नपाएर बमिट आउन लाग्यो अरे साथीहरूलाई।
चिया लभर।
अब चिया लभरहरूलाई अब यहाँनिर ठ्याक्क दुईटा घर छ होइन, अरू घर छैन। हेर्नु त पारी डाँडा हेर्नु कस्तो दामी देखिएको छ। उहाँ माथि हेर्नु त हिमाल, आहा कति सुन्दर। फाइनल्ली यो उकाली ओह्राली ढुङ्गाको बाटोमा उफ्रिँदै पाफ्रिँदै उफ्रिँदै पाफ्रिँदै हामी चिया खाने ठाउँमा आइसकेका छौँ। अब चाहिँ चियाको चुस्की।
यता त उही खाँदबारीहरू हो कि
यहाँ हेर्नु त दाउरा राखेको, दाउरालाई राख्ने तरिका हेर्नु त कस्तो दामी हो।
दाउराको हार
दाउराको हार भन्दो रहेछ यसलाई। चिया खाने ठाउँ अरे, एउटा गाडी रहेछ, जम्मा चारवटा घर रहेछ। यो चाहिँ एउटा बजार अरे, त्यो पनि के बजार अरे भने तिनजुरे बजार अरे।
ल तिनजुरे टावर।
हेर्नु त यहाँ खाने।
आहा,
ल ओर्ले म साथीहरू हिमालको दृश्य हेर्दै हेर्दै हेर्दै। यो चाहिँ कुन हिम श्रृङ्खला हो? मकालु, मकालु हिम श्रृङ्खला कस्तो सुन्दर देखिएको छ। एउटा चाहिँ पाँच पोखरी होमस्टे, अर्को चाहिँ तिनजुरे गुराँस गेस्ट हाउस। अब हामी यहीँनिर चिया पिउने, चिया पिएर अनि खाजा खाने। कस्तो डर लागेको छैन नि? हिमाल राम्रो लाग्यो? डर त लागेको छैन नि हजुरलाई? हजुरलाई डर लाग्यो हो?
डर के को लाग्छ? बाघ बोकेर हिँड्ने मान्छे के को डर लाग्ने?
यत्तिको हुनु पर्यो क्या, यत्तिको हुनु पर्यो। ल चिया खाऊँ त साथीहरू। कस्तो रहेछ यहाँनिरको होमस्टे?
दुईटा लेमन टी बनाऊ, अरू 7वटा जति ठिक छ।
मिठो मिठो चिया ल दिदी, चिया ल।
5 मिनट कतापट्टि?
उता पछाडि जानु त। हेर्नु त कस्तो राम्रो सजाएर राखेको।
आमै
म त यो ठाउँ हेर्दैखेरि कस्तो आनन्द लाग्यो। हेर्नु त यहाँ गिलास बटुकाहरू थालहरू सजाएर राखेको।
हाम्रो घरमा चाहिँ खत्राङ खत्राङ पारेर राखिन्छ, यत्तिको चाहिँ हुनु पर्यो क्या। दुईटा घैला चट्टा, कस्तो राम्रो हेर्नु त। आमामामा।
ए हो,
दिदी तपाईँको घरै यही हो?
यत्रो उसको नुन
कति वर्ष भयो यहाँ बस्नुभएको?
हुँदै हुँदै
ए म जन्मिँदा बस्नुभएको रहेछ। कति राम्रो हेर्नु त। आहा। तपाईँहरूलाई यो थाहा छैन होला यो के हो भन्ने कुरा, यसरी छोयो भने थाहा हुन्छ।
करेन्ट लाग्छ।
अत्था कस्तो हुँदो रहेछ। अत्था यस्तो यो चाहिँ करेन्ट लाग्ने रुख हो। यो टुरिस्टले चाहिँ करेन्ट लाग्ने रुख भन्छन्, हामी चाहिँ यसलाई सिस्नो भन्छौँ होइन। यस्तो रमाइलो।
यो चाहिँ अझ अल्लो, यो सङ्खुवासभामा अल्लोको कपडा बनाइन्छ, अल्लोको कोट हुन्छ, त्यो अल्लोको कोट बनाउने अल्लो पनि यही हो।
हेर्नु न घाम लागेको, कस्तो दामी घाम लागेको छ यसको। यहाँनिर चाहिँ यो चाहिँ गुरा, यो चाहिँ के अरे, यो चाहिँ तिखो काँडा भए पनि कोमल फुल फुल्ने गुलाबको बोट। यहाँ भान्जीहरू आउँदै हुनुहुन्छ। हेलो भान्जीहरू, कहाँबाट आउनुभएको? कहाँबाट? एकछिन पर्खिनु, कहाँबाट आउनुभएको? कहाँ हो रातो पार्टी भनेको? ए म त खरी पार्टी भन्ने सुनेको थिएँ, रातो पार्टी हो। अनि कहाँ हिँड्नु भएको? ओहो हामी पनि गुफापोखरी। गुड। यो अब एकलट नाचौँ न, एकलट नाचौँ न, होइन एकलट नाचौँ न, एकलट हटमा भए पनि लिएर जान्छु मैले। ल एकलट नाच्ने, ल एकलट नाचेर जाने। एउटा गीत लगाउ त बहिनी, लगाउ त। दिपक बराल, ल DIPAKBARAL।
Views त जहाँ भयो ल।
अलि साह्रो साउन्ड बडा सानो, साउन्ड बडा नानी, यता फर्काऊ।
साउन्ड।
सक्यो गीतै। खोइ त नेटै चल्दैन त, तिम्रो यी आएको त। यहाँ सर्च गरेर प्रकृति फोटोग्राफी भनेर आउँछ, चिकन चिकन भनेर आउँछ। अलिक उता घुमेर ल हेर्नुहोस् त, यो सुन्दरता भनेको यही हो क्या। यहाँ हेर्नुहोस् त, प्रकृतिले बनाएको सुन्दरता हामीले बनाएको कृत्रिम सुन्दरता भन्दा कहाँ हो कहाँ उत्तम हुन्छ। हेर्नुहोस् त, कपासका डल्ला जस्ता कस्तो राम्रो बादलका टुक्रा, यसैलाई हेरेर पनि दिनभरि मन बुझाउन सकिन्छ। यो बाटो हेर्दाखेरि त ज्वरो आउला जस्तो छ, धन्न प्रकृति हेर्दाखेरि रमाउन मन लाग्छ। यहाँनिर अलिकति बाटो अप्ठ्यारो रहेछ, बिचरा भान्जाहरू लडेछन् होइन, लडेका मैले उठाउन भ्याइनँ, आफै उठे जे होस्, म उठाउन जान
मैले उठाउनु पनि भ्याइनँ।
यस्तो यत्तिकोमा लड्दै पनि केही हुन्न नि त नि।
खोजिरहेको थिएँ, केही हुँदैन, सामान्य छ। अहिले हामी फेदी भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ 2675 मिटर हाइटमा समुद्र सतहदेखि रहेछ।
होइन, खाङ्रा खाङ्रा
अब चाहिँ अलिकति नजिकै छ, तर बाटो चाहिँ एकदमै अप्ठ्यारो। अहिले यो बर्खा बेलामा चाहिँ हिँड्न नसकिने खालको बाटो रहेछ। अहिलेसम्मको यात्रा सहजै हुँदैछ नि होइन?
एकदम झकास।
अहिले हामी कहाँ आयौँ अरे?
अहिले फेदी भन्ने ठाउँमा आयौँ, सङ्खुवासभाको गुफापोखरी मार्गको फेदी भन्ने ठाउँ हो।
फेदी आयौँ है। ए
यो 2675 मिटरको हाइटमा छ।
75 मिटर। ल कति राम्रो शङ्खसभा। यस्तो सिनहरू धेरै आउँछ, तर यी भान्जाहरू फेरि भेटिँदैन होला होइन। हेलो भान्जाहरू, कति राम्रो हेर त भान्जाहरू, कति मजाका है भान्जाहरू।
साह्रै साह्रै मजाको भन्दैहरू।
नत्र भने त गाह्रो थियो। हेर त कस्तो राम्रो सुन्दर दृश्य।
अब डर हो कि अप्ठ्यारो, आफ्नो त सारी नगरपालिका हो।
हामी आउँदै आउँदै गर्दा यो मङ्गलबारे चौकी, यो चाहिँ मादी नगरपालिका प्रवेश गरिसकेका छौँ।
माथि सङ्खुवासभा जिल्ला
सङ्खुवासभाको यहाँ आइसकेका छौँ। कस्तो रमाइलो, भान्जा भान्जीहरू जाँदैछन्। यहाँ दुई तिनजना भान्जाहरू बाइक स्टार्ट गर्न खोज्दैछन्। हेलो बाइस, हेलो, कस्तो राम्रो आएर त, कति सुन्दर। हेर्नु त यहाँ पानी कुरेर बसेका। हेलो भान्जीहरू। होइन के भयो त, आमा चाहिँ भान्जी हुँदैनन्?
यही त लास्ट
कस्तो होला, कस्तो रिसाएको हौ। ऊ हेर त हिँड्दै हिँड्दै। हेलो जीवन विज्ञान इटारी है, सब्सक्राइब प्लिज। ओके मारेकै।
चौकी
यो चाहिँ प्रहरी चौकी अनि चौकी मङ्गलबारे रहेछ होइन।
मङ्गलबारे चौकी
हेलो, कस्तो रिसाएको हौ? चौकीमा आएर चौकीका सानीहरू त रिसाए त हौ मसँग, किन होला। यतापट्टि अरू पारिपट्टिका काइँलाहरू जाँदैछन्। हेलो, गुड मर्निङ, कति राम्रो है, घाँस काट्न हो। के कुरा अरे, हामी हल्ला गर्ने मान्छे अरे।
हामी भाइरल
हामी यहाँबाट ठुलदिदीको, यो हाम्रो इटारीकै ठुलदिदीको होटलमा चिया खान लागिरहेछौँ। दिदी हजुरको घर पनि इटारी है?
कोशी कलेज छेउ।
ए हजुर के थारी हो? थापा। ए थपिनी दिदीको अघि हामीले भिडियो बनाउँदै आएको थियौँ, ठ्याक्कै भेटिएछ थपिनी दिदीको होटलमा।
थपिनी दिदीको भनेर बनाएको थियौँ कि।
कति राम्रो हेर त। हामी चाहिँ अब यहाँनिर तातो पानी, सबभन्दा पहिले तातो पानी, अनि अब त्यस पछाडि चिया पाक्दैछ।
खै त ध्रुवम, ए ध्रुवम, ल निर्मला चिया खाएर आइरहन्छ, चिया खाएर जानु।
यहाँ कति मिठो चिया बनाउँदै हुनुहुन्छ। चिया खाएर अनि हामी माथितिर लाग्छौँ। यो चाहिँ कुन ठाउँ अरे खासमा
चिया चाहिँ हजुर यो मादी नगरपालिका 2 नम्बर वडा मङ्गलबारे भन्ने ठाउँमा छौँ हामी, गुफा पोखरी मार्गको।
राजु सर? यो चाहिँ कुन ठाउँ अरे?
यो चाहिँ एउटा ट्रान्जिट पोइन्ट हो।
ए
यहाँ हामी चिया खाँदा खानालाई रोकिने गर्छौँ। यो बाटो हिँड्ने यात्रुहरू यसरी नै रोकिरहनुहुन्छ।
ए ल धन्यवाद। रेडी? अहिले चाहिँ हामी टिएमजे होटलमा आइसकेका छौँ। यहाँ चाहिँ चिया खाइयो होइन, चिया मिठो। अब एउटा मिठो चियासँग एउटा गीत गाउँ न त। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छपेको, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। अब हामीलाई पनि पहिले पहिले सानोको याद आयो है, यसरी आँखा छोपेर जिस्काएको। तपाईँलाई पनि याद आयो? ल बाई बाई। यो चाहिँ फुलफुल्यो बुकी, सम्झना आओस् है, नमरी बाँचे कालाले साँचे फेरि भेटौँला। यतापट्टि भान्जा भान्जी डेटिङ बसिरहेको थियो, देखिँदै देखिँदैन रहेछ यार।
देखिँदै देखिँदैन त्यसका बाजे।
तेरिका भिडियो भाइरल बनाइदिउँ त भनेको त नहुने भयो।
हुन्छ त।
ए त्यो पनि हो,
अहिले हामी मादी नगरपालिका कटेर मेनछेम गाउँपालिकातर्फ प्रवेश गऱ्यौँ र फेरि तेह्रथुम भेट्यौँ।
फेरि तेह्रथुम भेटिसक्यो है।
र यो गुफा पोखरी भनेको ताप्लेजुङ, तेह्रथुम र सङ्खुवासभाको सङ्गम स्थलमा रहेको सुन्दर रमणीय स्थल हो। हामी अब त्यहाँ केही बेरमा पुग्नेछौँ।
ओहो
माथि कट्यौँ।
साथीहरू, तपाईँहरूले हामीलाई गुफा पोखरी जाने बाटो अप्ठ्यारो छ, जानै सकिँदैन भन्नुभएको थियो। यसलाई अप्ठ्यारो भन्नुभयो भने तपाईँहरू कहाँ केमा हुनुहुन्छ? अलिकति निन्द्राबाट बिउजिनुहोस् त, कस्तो रहेछ यो बाटो?
यो चाहिँ अविस्मरणीय पृथ्वीको सुन्दर टुक्रा हेर्नबाट छुट्नु
तपाईँहरू यो पृथ्वी त्यसै एउटा सुन्दर उपहार हो होइन, हामीलाई दिएको। तर त्यो प्रकृतिले दिएको सुन्दर उपहार पृथ्वीमा भएको मध्ये नेपालमा भएको यो सङ्खुवासभाको मादी गाउँपालिकामा, गाउँपालिका नगरपालिकामा हेर्नुहोस् त कति सुन्दर सुन्दर दृश्य छ।
नगरपालिका
कति हेर्नु त आकाशलाई पनि तल हामीले धरतीमा छोड्दैछौँ। हामी कहाँ माथि उचाइमा पुगिसक्यौँ। कस्तो आनन्दको दृश्य, यस्तो रमाइलो पल तपाईँहरूले हेर्न छुटाउनु भयो कि के भन्नुहुन्छ साथीहरू?
हामी त आनन्द, स्वर्गीय आनन्द लिइरहेछौँ।
अनि त
प्राकृतिक।
कसले भन बाटो नराम्रो छ भने
त्यही त,
गर्मीको बेला चाहिँ यहाँ आएर बस्नु पर्ने रहेछ है।
के जाडो भइरहेछ अहिले?
कस्तो जाडो भएको छ नि,
ए आमामामामा, यो हो नि त तरिका।
आनन्द नि।
यतिको चाहिँ हुनुपर्छ क्या।